नेपालमा अवस्थित कोशी अञ्चलको सङ्खुवासभा जिल्ला भौगोलिक तथा जैविक विविधता एवं प्राकृतिक स्रोत र सम्पदाको आधारमा संसारकै उत्कृष्ट भूगोलको रूपमा विश्वमा परिचित छ। विश्व प्रसिद्ध हिम श्रृङ्खलाहरू, प्रसिद्ध नदीनाला, ताल र पोखरीहरू, सयौं प्रजातिका जलचर, पशुपक्षी, औषधिजन्य वनस्पतिहरू, 24 प्रजातिका रंगीचंगी फूल फुल्ने गुराँसे वनपाखाहरू, विश्वको सबभन्दा गहिरो अरुण उपत्यका, त्यहाँ बसोबास गर्ने विविध जात जातिहरू एवं उनीहरूको मौलिक कला संस्कृति, वेशभूषा, सामाजिक रीतिरिवाज तथा रहनसहनको कारण यो जिल्लालाई विलक्षणयुक्त भूमिको रूपमा चिनिन्छ। प्रकृति र भूगोल विषयका प्रख्यात अनुसन्धानकर्ताहरू यो जिल्लाको उत्तरमा अवस्थित हिमालय पर्वतको काखमा धरतीको पवित्र स्वर्गभूमि रहेको छ भन्ने कुरामा विश्वास राख्दछन्। यस जिल्लाको सदरमुकाम खाँदबारी बजारबाट करिब 14 किलोमिटर दक्षिणमा विश्व प्रसिद्ध अरुण उपत्यका रहेको छ। यस उपत्यकाको पूर्वमा सभा खोला, पश्चिम र दक्षिणमा अरुण नदी तथा उत्तरतर्फ देउराली वन क्षेत्र रहेको छ।
पवित्र अरुण नदीको पूर्वी किनारमा अवस्थित यस उपत्यकामा प्राय सबै जात जातिका मानिसहरूको बसोबास रहे पनि यहाँ कुमाल जातिहरूको बसोबास अधिक छ। यो उपत्यकामा बसोबास गर्ने कुमाल जातिहरू कहाँबाट र कहिलेदेखि यो भूमिमा आएर बसोबास गर्न थालेका हुन् भन्ने यकिन प्रमाण नभए पनि यो क्षेत्रमा उनीहरूको बसोबास हजारौं वर्ष पुरानो मानिन्छ। पूर्वकालमा कुमाल जातिहरूलाई कुम्भकार, कुम्हार एवं कुम्हाल नामले पुकारिन्थ्यो। संस्कृतमा कुम्भ शब्दले माटोको घैला अर्थात् भाँडो भन्ने जनाउँदछ। यी जातिहरूले पुर्ख्यौली पेसाको रूपमा माटोका भाँडाकुँडा बनाउने भएकोले उनीहरूलाई कुम्भकार, कुम्हार र कुम्हाल भनिएको हो। पछि उपरोक्त शब्दहरू अपभ्रंश भएर कुमाल हुन गएको हो भन्ने कुरा यहाँको समाज बोलीले भन्छ। पूर्वेली कुमालहरूका 7 थर हुन्छन्। अरुण उपत्यकामा हलिदे, दुधपाउ, मुडुला, ढाले, पोखरेल, नौला, पाठक सहित सातै थरका कुमालहरूको बसोबास रहेको छ। राष्ट्रिय जनगणना 2058 अनुसार यस उपत्यकामा कुमाल जातिको 177 घरधुरी र कुल जनसङ्ख्या 870 रहेको छ। यो समुदायमा नवजात शिशुको जन्म संस्कार अर्थात् न्वारन 7 या 9 दिनमा गरिन्छ। न्वारन कर्म एकाघरकी विवाहित छोरी चेलीले गर्दछन्। एकाघरकी छोरी चेली नभएमा दाजुभाइ तर्फका छोरी चेलीहरूलाई न्वारन कर्मको जिम्मेवारी दिइन्छ। यसैगरी भात खुवाई कर्म 6 महिनामा गरिन्छ भने छेवर अर्थात् चुडा कर्म मामलीको हातबाट गराइन्छ। यो समुदायका मानिसको मृत्यु भयो भने उमेर पुगेको मृतक भए 10 दिनमा तथा नाबालक भए 5 या 7 दिनमा काजक्रिया गरी चोखिने काम हुन्छ। मृत्यु संस्कार कर्म ज्वाइँ चेलाहरूबाट गराइन्छ। कुमाल जातिमा माघी विवाह, चोरी विवाह, जारी विवाह, विधवा विदुर विवाह गर्ने परम्परा रहेको छ। यो जातिको पुर्ख्यौली पेसा माटोका भाँडाकुँडाहरू बनाउने हो। पशुपालन, माछा मार्ने र कृषि कार्य उनीहरूका सहायक पेसाहरू हुन्। आधुनिकतासँगै बजारमा भित्रिएका प्लास्टिक, आल्मुनियम र स्टिलबाट निर्मित भाँडाकुँडाहरूले माटोका भाँडाकुँडाहरूलाई विस्थापित गरेपछि हाल उनीहरूको परम्परागत पेसा सङ्कटमा परेको छ। त्यसकारण यो जातिका युवा पुस्ताहरू आफ्नो पुर्ख्यौली पेसा व्यवसायबाट पलायन भएर कृषि, पशुपालन, व्यापार व्यवसाय, सरकारी नोकरी तथा वैदेशिक रोजगारीतर्फ आकर्षित हुन थालेका छन्।
यहाँका कुमालहरूले आफ्नो जाति, धर्म, कला र सांस्कृतिक सभ्यताको संरक्षण, सम्वर्धन एवं विकास गर्ने उद्देश्यले माथिल्लो टारको मध्यभागमा आफ्नै सामुदायिक भवन निर्माण गरेर सामाजिक विकासको अभियानलाई अगाडि बढाउँदै आएका छन्। यस उपत्यकामा पानीको चरम अभाव रहेकोले यहाँ पानी धानको खेती गरिँदैन। यहाँका प्रमुख नगदे बालीहरू मास अर्थात् कालो दाल, बोडी, गहत, तिल, फिलुङ्गे, तोरी, कोदो, मकै, घैया, जुनेलो, उखु, सुर्ती, बेलीचण्डा आदि हुन्। कुमाल जातिको प्रमुख चाड माघे संक्रान्ति हो। तथापि उनीहरूले दशैं, तिहार, चैते दशैं, वैशाखी पूर्णिमा, मङ्सिरे पूर्णिमा, साउने संक्रान्ति आदि चाडहरू पनि धुमधामका साथ मनाउने गर्दछन्। कुमाल जातिले आफ्नो कुलवंशका अर्यामदी पितृहरूले मोक्ष प्राप्त गरून् भनी मृतात्माको चिर शान्तिको कामना गर्दै कुल कुलायन पूजा गर्दछन्। यसैगरी उनीहरूले गर्ने अन्य पूजाहरूमा संसारी पूजा, जंगली पूजा, नौले ब्याउनी पूजा, कोशी अरुण पूजा, पञ्चौली पूजा, गोठको पूजा, मनकामना पूजा आदि हुन्। यी पूजाहरू गर्दा हाँस, कुखुरा, सुँगुर, बोका, पाठी, परेवा आदिको बलि दिने परम्परा रहेको छ। नेपाली लोक समाजमा प्रचलित सोरठी लोकनृत्यको उत्पत्ति कुमाल र माझी जातिहरूबाट नै भएको हो भन्ने कुरा कुमाल र माझी जातिमा प्रचलित अनेक मिथकहरूबाट पुष्टि हुन्छ। कुमाल जातिले आफ्ना विविध मेला पर्व, जात्रा उत्सव आदिका अवसरमा समूहमा भेला भई धुमधामका साथ मारुनी नाच्ने गर्दछन्।
जातिमा प्रचलित अर्को प्रमुख नृत्य हो मैया रानी लोकनृत्य। यो लोकनृत्य यहाँको प्रमुख नगदे बाली मास अर्थात् कालो दाल भित्र्याउने क्रममा समूहमा भेला भई गीत गाउँदै धुमधामका साथ नाच्ने गरिन्छ। वसन्त ऋतुमा लगाइएको मकै बाली पाकेर भित्र्याइसकेपछि जमिनलाई पुनः खन्जोत गरी मास छर्ने काम हुन्छ। यसरी छरिएको मास मङ्सिर महिनामा पाक्छ। पाकेको मासलाई जरैसँग उखलेर मुर्रा बनाई बारीमा सुकाइन्छ। मासको दाइँ गर्न कोदालोले ताछेर चिल्लो पारिएको खलोमा गाईको गोबरले लिपपोत गरी त्यसको केन्द्रमा मियो गाडिन्छ। त्यसपछि राम्ररी सुकेको मासको मुर्राहरूलाई खलोमा ल्याएर मियोको वरिपरि थुपारिन्छ। मासका सम्पूर्ण मुर्राहरू भेला पारिसकेपछि मुर्राहरूको थुप्रो कत्रो छ त्यसैको आधारमा हल गोरुहरू ल्याएर मियोमा बाँधिन्छ। दाइँ गर्नु पूर्व जग्गाधनीले खलोको छेउमा धूप हाल्दै आफ्ना कुल पितृ, 33 कोटी देवता, धरती आकाश पाताल, सीमे भूमे नाग नगेनी, खोला नाला पहाड पर्वत, देवी देउराली, संसारी माई, जङ्गली बनकी बजु, सात सिकारी, वनस्खण्डी आदिको पुकारा गर्दै अन्नमा सह होस्, साथै घर परिवारमा सुख शान्ति छाओस् र चौपाया पशुपक्षीको रक्षा होस् भन्ने कामना गर्दछन्। त्यसपछि दगेरेहरूले दाइँको गीत गाउँदै गोरु घुमाउन थाल्दछन्। गोरुले मासको मुर्राहरूलाई राम्ररी कुल्चेर माडिसकेपछि खलोमा प्रवेश गरेका खेतालाहरूले मैया रानी बोलको मौलिक लोकभाकामा जुवारी खेल्दै अत्यन्तै जोसका साथ मुङ्ग्रोले मास कुट्न थाल्छन्।
हरमा हर हार्मोनी बाजा मैया रानीलाई दाम पर्यो हजार मैया रानीलाई। सँगै जाउँ दाउरा सँगै जाउँ पानी मैया रानीलाई, सँगै जाउँ बजार मैया रानीलाई। ए मैया रानीलाई सँगै जाउँ बजार मैया रानीलाई।
भोलिले धारा संसारै भार मैया रानीलाई, मैलुगा धुवाउला मैया रानीलाई। हितै र मिल्यो पिरती लाउला मैया रानीलाई, वर्षै दिन रुगाउला मैया रानीलाई। ए मैया रानीलाई वर्षै दिन रुगाउला मैया रानीलाई।
पाखीमा गयो अम्चुरी धान मैया रानीलाई, खाउँ कहिले भनिनौ मैया रानीलाई। पिरती लागो वर्ष दिन भयो मैया रानीलाई, जाउँ कहिले भनिनौ मैया रानीलाई। ए मैया रानीलाई जाउँ कहिले भनिनौ मैया रानीलाई।
पाखीमा गयो अम्चुरी दाना मैया रानीलाई, धरेको खाइन्छ मैया रानीलाई।
पानीलाई पर्यो तेरी मिझिमी मैया रानीलाई, घुमैले तर्काउला मैया रानीलाई। साडाँडा काटी गइहाले पनि मैया रानीलाई, मायाले फर्काउला मैया रानीलाई। ए मैया रानीलाई मायाले फर्काउला मैया रानीलाई।
उकाली चढ्दा गमगडी आउँछ मैया रानीलाई, थिचेर ल्याउँछ सास मैया रानीलाई। भजनको दोहो गरे है हजुर मैया रानीलाई, नगरे मेरो आस मैया रानीलाई। ए मैया रानीलाई नगरे मेरो आस मैया रानीलाई।
हिमालय चुली त्यो पल्लोपट्टि मैया रानीलाई, बाँसकेले लर्कायो मैया रानीलाई। हिजो रसम्म लगावै थियो मैया रानीलाई, मनकेले फर्कायो मैया रानीलाई। ए मैया रानीलाई मनकेले फर्कायो मैया रानीलाई।
घुटुमा घुटु बाडुली लाग्यो मैया रानीलाई, भोटैको आलुले मैया रानीलाई। लेखैमा छोरी नदिनु रहेछ मैया रानीलाई, खाइहाल्छ भालुले मैया रानीलाई। ए मैया रानीलाई खाइहाल्छ भालुले मैया रानीलाई।
तारी गाई दुनु मारी गाई दुनु मैया रानीलाई, दुध दुने दर्पणी मैया रानीलाई। बाटैमा भेटे पुतली जस्ती मैया रानीलाई, बिर्सिए घर पनि मैया रानीलाई। ए मैया रानीलाई बिर्सिए घर पनि मैया रानीलाई।
राजाको बारी सुनपाला घरी मैया रानीलाई, रानीको पालमारी मैया रानीलाई। हितै र मिलो दौतरै मिलो मैया रानीलाई, नबसौँ मनमा रे मैया रानीलाई। ए मैया रानीलाई नबसौँ मनमा रे मैया रानीलाई।
मैया रानीलाई बिर्सिए घर पनि मैया रानीलाई।
ए मैया रानीलाई नबसौँ मनमा रे मैया रानीलाई।
मैया रानीलाई बिर्सिए घर पनि मैया रानीलाई।
यसरी गीत र नृत्यका साथ मास कुटिसकेपछि मास बत्ताउने काम हुन्छ। बत्ताइसकेपछि मासको रास बनाइन्छ र खेतालाहरू जाँड, रक्सी, मासु आदि स्वादिष्ट परिकारहरू खाँदै रमाइलो गर्दछन्।
एकैताल सको है सोल्टिनी। ओ यो हो नि त पारा, यही हो पारा, यही हो। चल्छ मुङ्ग्रा चल्छ।
चुरी धान मैया रानीलाई खाउँ कहिले भनिनौ मैया रानीलाई। पिरती लागो वर्ष दिन भयो मैया रानीलाई, जाउँ कहिले भनिनौ मैया रानीलाई। ए मैया रानीलाई जाउँ कहिले भनिनौ मैया रानीलाई।
पाखीमा गयो अम्चुरी दाना मैया रानीलाई, गरेको खाइन्छ मैया रानीलाई। लेखेको सँग ख्याल खट्टा मात्रै मैया रानीलाई, लेखेको पाइन्छ मैया रानीलाई। ए मैया रानीलाई, लेखेको पाइन्छ मैया रानीलाई।
आदरणीय दर्शकवृन्द, सनातन कालदेखि चल्दै आएको कुमाल जातिहरूको यस प्रकारको कला र सांस्कृतिक सभ्यताको संरक्षण, सम्वर्धन एवं विकास गर्नु हामी सबैको दायित्व हो।
गइहाले पनि मैया